के हो तिम्रो निकै चक्कर चल्दैछ है क्या हो? यो थोरै भिडियो पनि राखिदिन्छु म होइन।
आफ्ना भनाउँदा सबै दुश्मन भाग।
सिकाइदिनु हजुरआमाहरूले त अब जे भनौँ त्यही ठिक जस्तो लाग्छ होइन।
घर कति बनिसक्यो अरे लक्ष्मी?
अब म
एक दिन हाम्रो मधेसीहरूको
थाहा थिएन यो विषयमा त। म त टिकटकमा ल आयो ल छ पऱ्यो।
छक्कै पऱ्यो क्या। अबदेखि चाहिँ म अजीलाई चाहिँ म कहिले पनि भ्लगमा म देखाउँदिनँ। के लैजाऊँ सुजन? के लाने?
पछि हग्न मुत्न पनि पाइँदैन, रुन्छ।
हामी चाहिँ यहाँनिर bye bye,
Bye bye, see you.
I love you. Hello everyone, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ त भन्दिनँ म। हाम्रो दिमागमा कति के हाम्रो जिन्दगी त्यसै पनि कति तनावग्रस्त छ, तीमाथि यो देशको हालत देखेर हामी कति तनावग्रस्त भएको छौँ। ढुङ्गा मुढा लाठी चार्ज मात्रै नभएर यो कसम यार भयो, म त यतातिर जाँदिनँ साथी। म त कस्तो सोसियल मिडिया हेर्नै सकिरहेको छुइनँ क्या अहिले त, जता हेरो त्यस्तै, जता हेरो त्यस्तै तनावग्रस्त। अट्टरिका बरु सुनिता राई श्रेष्ठको भ्लग हेरिदिउँ साथी, मजा आउँछ होइन। अट्टरिका लु त्यतातिर नजाऊँ, अब अहिले देशको हालत त्यस्तै छ, अस्थिरता, अब सबैजना फ्रस्ट्रेसन होइन। अब तपाईँ हाम्रो जिन्दगी यस्तो हुनुमा पनि देशको यो शासन, यो हरेक कुराले हामीलाई उयो पारेको छ। नबोलौँ ल साथी यस विषयमा, लु हुन्थ्यौँ। सो गाइज अब अनि thank you so much everyone. मैले चाहिँ हिजोको भिडियोमा हाम्रो बेबीलाई चाहिँ सुई हान्दाखेरि यस्तो यस्तो भनेर मैले त्यो कुराहरू सेयर गरेको थिएँ। अनि त्यहाँ चाहिँ मेरो युट्युब फ्यामिली मदर्सहरू धेरैजनाले चाहिँ आफ्नो एक्सपिरियन्सहरू अनि आफूले गर्नुभएको बेबीलाई गर्नुभएको कुराहरू चाहिँ मलाई पनि सेयर गर्नुभएको थियो, यस्तो यस्तो गर्नु भनेर। अनि अब हजुरहरूले दिनुभएको सजाब सुल्लाह, हजुरहरूले दिनुभएको सजाब सुल्लाह के हो, हजुरहरूले दिनुभएको सल्लाह सुझावहरू म एकदमै नेक्स्ट चोटिदेखि चाहिँ हजुरहरू त्यो लागू गर्ने गर्छु।
सुजाको।
यो हेर्नु न मेरो दिमागै यस्तो भएको छ क्या, त्यो हेर्दा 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 ल एकछिन होल्ड गरेर साथी एकछिन भेटौँ। सो गाइज म चाहिँ निक्लिँदैछु बाहिरतिर आज चाहिँ होइन, लक्ष्मीसँग। से हाई लक्ष्मी, हाई। अनि अहिले चाहिँ म बाहिर जाँदैछु फलफुलहरू फ्रुटहरू किन्नको लागि, फलफुल किन्नको लागि।
या
अनि लक्ष्मीको पसलतिर भनौँ न, त्यतातिर जाँदैछु। ओहो गर्मी निकै लाग्यो क्या, कुल्फी सुल्फी आउनु थाल्यो त, गर्मी लाग्यो।
गर्मी लागिसक्यो त अब।
अनि सो लक्ष्मीकोमा मिठो खाले उयोहरू आएको छ, खरबुजा कति कति केजीवाला छ?
छ 5 केजी, 6 केजी, 3 केजी,
एउटै 5 केजीको छ र?
3 केजी पनि छ।
ल सो अनि लक्ष्मीको पसलतिर हामी जाँदैछौँ साथीहरू। घर कति बनिसक्यो अरे लक्ष्मी?
अब माटो लिप्न काम छ, बन्दैछ।
बन्दैछ होइन, बन्दैछ साथीहरू। लक्ष्मीको घर हेर्न जानुपर्ने छ कस्तो बन्यो लक्ष्मीले। अनि हामीलाई के अरे उतै खाना खाँदै आउनु, मेरो म पकाउँछु एक दिन हाम्रो मधेसीहरूको डिस बनाएर दिन्छु तपाईँलाई भनेर बोलाएको बोलाइ छ।
ल ल जानुपर्छ होइन,
अब कुन दिन जुड्छ, कुन दिन जुड्छ,
जुन दिन जुरेपछि आइहाल्नु होइन।
आउँछु चाहिँ भनेको छु मैले, उसलाई बाचा चाहिँ दिएको छु, तर अब कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। तर म जान्छु उसको, तिम्रो घर बनाइसक अनि जान्छु ल, घर बनिसकेपछि।
ल ल ल
सो गाइज म चाहिँ यहाँ फलफुल पसलमा किन्न आइसकेँ है। अनि अब यहाँ लक्ष्मीले कति कति उत्रा उत्रै दिनु ल, उत्रा उत्रै ल।
एउटै उत्रा उत्रै
लक्ष्मीको पसल चाहिँ यहाँ छ है साथीहरू, चोकमा ठ्याक्क हाम्रो बेलबारी चोकमा। अहिले लगाउँदैछ हेर त, हेर
रुको नि, खरमुजा खोज्दैछु के।
उत्रा उत्रै दिनु ल, बडाबडीको जोख्नु त। 6 केजी लाने, 3 केजीको होस् ल। मेरो दिमागमा अहिले कहिले एउटा आइडिया आयो क्या साथीहरू, खरबुजा किन्न आउँदा आउँदै म आज यो गर्नु पर्यो भन्ने भयो होइन। अनि यहाँ त्यही भएर म बराबरीको जोक्दिनु ल भन्दैछु। ओए बराबरी हुनु ल दिदी,
ल ल ल ल बराबरी
खै होइन होइन एक एकवटा जोख्नु न, एक एकवटा चाहिँ,
ल। ठिकै 8 किलो छ देखि एकवटा 8 केजी छ, 4
मतलब एक एकवटा बराबरीको क्या, उत्रा उत्रै पार्ने। कति छ
खाँदै अलिकति बढी रहेछ।
यसमा? 3 केजी 200 ग्राम 88।
288 85।
हो त जोख्नु त, हो त निकाल्नु त। यस 3.5 केजी नि, यसमा चाहिँ 3.5 केजी, अलिकति ठुलो सानो रहेछ, गुलियो छ नि यो। ल ल दुइटा एकै ठाउँमा लाउनु त। कति केजी भयो दुइटा गरेर?
कति भयो? 3 केजी। यो कति केजी?
3 केजी, 6 केजी, 7 केजी झन्डै पुग्यो। 7 केजी अलिक पुगेन। कसरी छ अङ्गुर? गाइस अङ्गुर 200 रुपियाँ केजीले मैले पाइसकेँ यहाँनिर ठाउँको ठाउँ। पक्नु ल, गुलियो गुलियो छानिदिनु त दिदी। यो भित्रको निकालिदिनु, तपाईँ नै निकालिदिनु ल, तपाईँ नै निकालिदिनु न।
यो पनि राम्रो छ त,
अस्ति सुजनले लगेको अमिलो नअमिलो रहेछ, आफै छानेर लगेको।
आफै छानेर लानु
यो कालो कसरी हो?
कालो 90 रुपियाँ। बहिनी रुपियाँ त अट्दैन।
ला झोला पनि नल्याए कसरी लाने मलाई थाहा छैन, लगाइदिनु। यो सुन्तला कसरी अरे? 300 रुपियाँ। आम्बो। र यो इन्डियन हो नि दिदी?
यो पश्चिमको हो।
पश्चिम चाहिँ कहाँ हुन्छ हौ यतिखेर?
नारायणघाटतिर हो।
नारायणघाटतिर। राम राम। अब गाइस नारायणघाटतिर कहिलेदेखि सुन्तला फल्न थाल्यो? सुन्तला भनेको पहाडमा फल्छ क्या।
होइन हौ बहिनी, यो पहाडमा फल्ने हो नि त। तर
भिडियो बनाउनु बहिनी,
भिडियो बनाउँदैछु। गाइस नारायणघाटको कोही हुनुहुन्छ तपाईँहरूकोतिर सुन्तला फल्छ भन्नु त?
भिडियो बनाएर
यहाँ दिदीले भन्दैछ कि यो नारायणघाटको सुन्तला हो भनेर।
यहाँ केराको भिडियो बनाउनु नि।
केराको पनि बनाउनु? लु लु केराको पनि बनाइदिनु अरे। कसरी केरा चाहिँ?
100 रुपियाँ, 80 रुपियाँ, 80 यो 100।
100 रुपियाँ। कुन चाहिँ हो 80?
डिस्काउन्ट पाउने होला
ल तपाईँको केराको भिडियो पनि गरिदिएँ। खुसी खुसी हुनुभयो?
म त खुसी छु।
80 रुपियाँ दर्जन। यो कुन केरा पो भन्छ?
एकै केला चिनी चम्पा, त्यो मालभोग,
चिनी चम्पा होइन त? ए अनि यो चाहिँ मालदो
मालभोग चिनी चम्पा।
कसरी थाहा पाउने? अनि यो उस्तै छ त नि। अनि
यो दुनु चिनी चम्पा छ, यो मालभोग छ।
यो मालिक भोग हो, यो चिनी चम्पा।
कुन चाहिँ मिठो हुन्छ? यो चाहिँ चिनी चम्पा, यो चाहिँ मालभोग। अनि हेर्दा उस्तै छ त, कसरी थाहा पाउने? अलिक सानो भएर भुन्टे भएर हो। यो चाहिँ कसरी?
यो 70।
ए काकी, यो त चिनी चम्पा, यही मालभोग यो कि
नै नै नै, दोस्रो केला चाहिँ मालभोग नै छ, दुनु मालभोग नै छ।
ए ल ल ल जेसुकै होस् यही लगाइदिनु, लगाइदिनु त,
ये सब छै मालभोग, ये सब मालभोग।
यो पनि पैसा दियो।
लगाइदिनु त, यही लगाइदिनु।
240 गरिदिए,
बाफ्रे मागको व्यापारी हुनुहुँदो रहेछ।
365
अङ्गुर छान्ने बेलामा चाहिँ 200 रुपियाँले भन्नुभयो कि, कटाउने बेलामा 250 रे।
मैले 200 को छ।
हेर त ल ल। सो गाइज है, आएको बेला एकैचोटि फलफुलहरू सबै किनौँ भनेर किनेको होइन। अनि म त एक्लै बोकेर लानै नसक्ने भएँ। अनि यहाँ सुजन आइसक्यो। सुइँ अन्त हिरो चोकमा आउँदा यत्तिको हिरो भएर आउनु पर्दो रहेछ। के हो तिम्रो निकै चक्कर चल्दैछ है क्या हो?
बस बस पहिला
के हो अन्त यहाँ त बुझ्नै गाह्रो भयो त, त्यो हिरो भएर।
हिरै त छु भने म।
राम्रोसँग व्यापार गर है लक्ष्मी, बाई। ल है साथीहरू, होइन तिमी त चुक्ला भएर निक्ल्यौ त एक्कासी। के हो? बिस्तारै बिस्तारै बिस्तारै, है बिस्तारै कुदाउन किन हो र यस्तो? तछड मछड।
मेरो यस्तै छ पारा।
हामी आम्मामामा यो चस्मा चाहिँ लाएर नहिँड है बुढा, आँखा आँखा धेरै हिरो हुनु हुँदैन अहिले, आरिस लाग्यो मलाई।
किन हिरै छु म।
Bye bye,
Bye bye, see you.
I love you. Guys है मैले सुन्तला त यति खाएँ यति खाएँ होइन, त्यत्रो खाएर पनि मलाई सुन्तला भनेपछि म यस्तो हिरिकै हुन्छु, देख्न बित्तिकै लिएँ होइन। अनि 300 रुपियाँ केजी रे सुन्तला होइन। अनि 300 रुपियाँ केजी त लास्टै महँगो नि त होइन। अनि मुटु मिचेर आधी केजी किनेर लिएको, त्यही आधी केजीमा 3 दानै कति दाना परिरहेको थियो। यस्तो महँगो किनेर ल्याएपछि मिठो हुनु नि, अमिलो के गर्नु। नुन खोर्सानी पिनेर खानु पर्ला जस्तो।
सो गाइस, नुहाइ धुवाइ गरिसक्यो अनि आजको नुहाइ धुवाइ चाहिँ मेरो जिन्दगीको सबैभन्दा हार्डेस्ट दुःखको नुहाइ धुवाइ, एकदम दुःखले नुहाएको दिन भन्न मिल्छ होला सायदै, किनभने अहिले चाहिँ घरमा नानी र म मात्रै छौँ। अनि सुजन पनि उता विराटनगर जानुभएको, आज केही काम विशेषले जानुभएको विराटनगर। अब हाम्रोदेखि विराटनगर अलिक टाढै पर्छ अनि अलिक ढिलो ढिलै खोइ अहिलेसम्म आइपुग्नु भएन। अनि आज गर्मी, यस्तो गर्मी, बिहान तेल लगाएको थिएँ मैले, पुरा तेल लगाएको थिएँ, चिपचिप भयो क्या। अनि गर्मीले झन् त्यो तेल नुहाएन भनेदेखि त त्यो तेलले कस्तो हुन्छ होइन। अनि नुहाउनु भनेर पस्छु। अब नानीसँग मैले त्यो दिदीहरूले भन्थ्यो नानी भएपछि हग्न मुत्न पनि पाइँदैन, रुन्छ, उहाँ टोइलेटै लगेर जानुपर्छ भनेर सुनेको थिएँ। मेरो पनि त्यस्तै अवस्था साथी, नुहाउनु भनेर यसो टाउको मात्रै गर्छु, नानी च्या हे भगवान् लौ न नि, बाथरुमको टोय के बाथरुमको के अरे ढोकै खुल्ला गरेर नुहाएको के, नानी बा उठी पो हाल्छ कि भनेर। अनि यहाँ नुहाइधुवाइ गरेर चाहिँ नानीलाई सुताइवरी मैले भिडियो लिइरहेको छु साथीहरू। अनि अस्तिको भिडियोमा चाहिँ अब हिजो त मैले भिडियो हालिनँ होइन, अनि नानीलाई ज्वरो सोरो यताउति भएर नानीलाई नै टाइम दिनुपर्ने भएको थियो। अनि त्यही भएर अस्तिको दिन चाहिँ ज्वरो आयो, अनि हिजो हल्का, अनि अहिले चाहिँ ठिक छ नानी होइन। नानीलाई सुई हानेको भ्लगहरू हाल्दाखेरि मेरो एक्सपिरियन्स अनुभवहरू हजुरहरूलाई सुनाउँदाखेरि चाहिँ मेरो पनि यस्तै भएको थियो, मैले पनि मेरो नानीलाई यसरी हुर्काएको, म पनि दिन नानी सँगसँगै यसरी रुएको थिएँ, यस्तो गरेको थिएँ भनेर हजुरहरूले पनि आफ्नो अनुभवहरू सुनाउनु भएको थियो। अनि साथसाथै तपाईँहरूले चाहिँ मलाई सजेस्ट पनि गर्नुभएको थियो यस्तो गर भनेर। अनि thank you so much, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि सबैजनाको यही प्रतिक्रिया थियो कि 45 दिने सुईले चाहिँ बच्चालाई अलिकति गाह्रो हुन्छ, नेक्स्ट टाइमदेखि चाहिँ अलिक त्यस्तो गाह्रो हुँदैन, सजिलै अलिक उयो भ्याक्सिन यो टाइम यो 45 दिने भ्याक्सिन चाहिँ एकदम कडा भन्ने सबैजनाको अनुभव रहेछ, सबैजनाको बच्चालाई गाह्रो भएको रहेछ होइन। अनि म चाहिँ एकदम डराएको पनि थिएँ कि मेरै बच्चालाई मात्रै गाह्रो भयो कि भनेर डराएको पनि थिएँ। अनि हजुरहरूको प्रतिक्रियाले चाहिँ म एकदम आनन्द भएको छ साथीहरू। So thank you so much जसले मलाई सजेस्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोबाट पनि मेरो एक्सपिरियन्सहरू सुनाउँदाखेरि मैले यस्तो यस्तो भन्दाखेरि चाहिँ हजुरहरूलाई पनि मेरो भिडियोबाट धेरै कुरा हेल्प हुन्छ। Thank you भन्नुभएको छ, यो त मेरो फर्स्ट हो होइन साथीहरू।
सो गाइस, सुजन पनि आइसक्नुभयो विराटनगरको तातो हावा खाएर, अनि हट टपिक्स लिएर आउनुभयो कि साथीहरू। म चाहिँ यहाँ रेडी भएर बाहिर जानु रेडी भन्दा नि मामालाई जानुको लागि रेडी भएको। अब मामालाई किन जाने भन्दा एकछिनमा भन्छु, त्योभन्दा अगाडि यहाँ माउलाको हजुरआमाकै भिडियो हेरेर हामी चाहिँ सकिङ भयौँ क्या होइन।
सामाजिक दुरुपयोग भएछ क्या हाम्रो हजुरआमालाई चाहिँ। अब कोही
सामाजिक सञ्जाल दुरुपयोग हामीले पछिल्लो समयदेखि हामीले सोसियल मिडियामा कति हेरिन्छ नि त, बच्चाहरूको अनि वृद्धहरूको चाहिँ सामाजिक सञ्जाल दुरुपयोग भएको हुन्छ। ठ्याक्कै यहाँ हजुरआमालाई चाहिँ यहाँनिर यो थोरै भिडियो पनि राखिदिन्छु म होइन।
आफ्ना स्वास्थ्य पुगेको हेर्न नि आउँदैनन्, बोल्दैनन्,
आफ्ना बनाउँदा सबै
आफ्ना भनाउँदा सबै दुश्मन भएका छन्।
कोही कोहीले त घरमा पनि नआइज भने भन्नु, कसै कसैले त घरमा पनि नआइज भने भन्नु।
मलाई त घरमा पनि नआइज भनेको छ, उसको स्वास्थ्य पुरा भइगयो,
भ्युज कमै लाइक पाइगयो।
पुरा पाइयो। हिजो कबै के अरे।
अनि कसले सिकाउँदै अनि बोल्नु भएछ होइन।
त्यही त हजुरआमा चाहिँ कसले सिकाउँदै बोल्नु भएछ, अब त्यस्तो नसिकाइदिनु हजुरआमाहरूलाई त अब जे भनौँ त्यही ठिक जस्तो लाग्छ होइन।
अनि
त्यही भएर म चाहिँ विनम्र अनुरोध गर्छु होइन, हाम्रो हजुरआमाहरूलाई नसिकाइदिनु, नकारात्मक दिमागमा नहालिदिनुहोस्, उहाँहरूलाई पनि आफ्नो सोसल लाइफ जिन दिनुहोस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही त, म त छक्क परेँ क्या। अब यो चाहिँ कसले चाहिँ यो सिकाएर हजुरआमा बोल्नुभयो के हो? अब चाहिँ हामी
तर फेरि यहाँ हजुरआमा मात्रै बोलेको भए त हुन्थ्यो नि, सिकाउने मान्छे पनि स्पष्ट देखेको छ क्या, तर को कहाँ हो हामीलाई थाहा भएन।
यो साथीहरू यो नराम्रो कुरा जति चाहिँ छिटै फैलिन्छ भनेको त्यस्तै नै क्या। एकैछिनमा कति धेरै भ्युज गएको, अनि त्यस पछाडि यसरी सोसियल मिडियामा भिडियो हालिसकेपछि मान्छेले कमेन्ट त गर्छ गर्छ, चाहे त केटाकेटीको क्यु नहोस्, चाहे त बुढाबुढीको होइन। अब बिचरा अझै त अब के अरे त्यो कसैले सिकाएर बोलिराख्नु भएको छ त्यहाँनिर ब्यागमा होइन, तर अजीले यति गाली खाइराख्नु भएको छ यस्तो बेलामा, यस्तो हुने बेलामा, यस्तो तीर्थयात्रा यस्तो गर्ने बेलामा यो के अनेक। म चाहिँ त्यो शब्दहरू, त्यो अजीप्रति प्रहार भएको शब्दहरू चाहिँ सुनिसकिनँ होइन। फोन पनि गरेँ अजीलाई, तर उठाउनु भएन होइन, उठाउनु भएन भने लागेन होइन। अनि अब त्यही भएर हामी उतै नुमाकोमै जाँदैछौँ हामी है, उतैतिर आज खाना खानु बोलाउनु भएको छ। अनि यस्तो चलन हुँदो रहेछ साथी, मलाई चाहिँ थाहा थिएन होइन, अब सुत्केरी खुवाउनु भन्ने हुँदो रहेछ होइन। अनि अब नुमालाई चाहिँ मैले भयो नै धेरै दुःख नगर भयो त भनेर भनेको थिएँ। अब एक छाक भए पनि खुवाउनु पर्छ, त्यो चाहिँ अब एउटा संस्कार हो, गर्नुपर्छ भन्ने रहेछ। अनि अस्तिदेखि नुमाले भनिरहेको थियो, अनि ठ्याक्क मेरो पनि टाइम मिलिरहेको थिएन, के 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 त्यस्तै त्यस्तै अलिक पछि गर नि त, अब नुमालाई त म भन्न सकिहाल्छु नि त, अलिक पछि गर्दा नि केही हुँदैन भनेर भनिरहेको थिएँ। अनि आज चाहिँ अनि त्यही भएर अनि ठ्याक्क अब बेलुकाको खाना खानुको लागि उतै जाने, अनि सुजनलाई पर्खिरहेको थिएँ। सुजनले त आउँदाखेरि हट टपिक्स लिएर आयो। अनि सो यसरी कसले सिकाएर अजीलाई चाहिँ कान फुक्दैछ, यस्तो नेगेटिभिटी कुराहरू सोसियल मिडियामा यसरी हाल्दैछ होइन, त्यो कुरा चाहिँ म क्लियर गर्नु जाँदैछु साथीहरू। अनि के अरे let's see अजीकै मुखबाट सुनौँ जाम होइन, माउलै जाँदैछौँ, अब अजीलाई नै राखेर भिडियो बनाउने हो। अनि त्यही भएर सो let's go. हाम्रो छोरी चाहिँ फर्स्ट टाइम बुढो माउला जाँदैछ है, सुजनको मामाला छोरीको बुढो माउला जाँदैछ मेजमान खानुको लागि नि सानो। अनि कहाँनिर न त ऊ त्यहाँ पसलमा पाइहाल्छ त। सो
गाइस अरू बेला त नुमाको घर जाँदाखेरि लिन्ठिङ लिन्ठिङ जाने हो, अनि आज चाहिँ खाना खानु बोलाएपछि स्पेसल पाहुना ठानेर हामीलाई बोलाएपछि त खाली हात जानु भएन। त्यही भएर म केही लगेर जाऊँ भनेर सोच्दैछु, के लैजाऊँ लैजाऊँ भयो। नानी छ, बिस्कुटहरू लानु पऱ्यो अनि चिसो लानु पऱ्यो, मलाई जुन मनपर्छ त्यही लानु पऱ्यो। के लैजाऊँ सुजन? हँ, के लाने? बिस्कुटहरू? ल बिस्कुटहरू नै लानु पऱ्यो। बुढाबुढी केटाकेटीले खाने त बिस्कुटै हो, तर कुन लैजाऊँ भन्ने भयो क्या। गुड्डे। अनि साइनाले के पो भन्दै थियो, मैले बिर्सेँ यार। साइना डार्लिङलाई कोक छैन दाइ? ए यहाँ रहेछ त। कसरी हो कोक नकिनेको नि एक वर्षै भयो। अहिले 1.5 लिटरलाई कति पर्छ? 170? ओहो 170। फ्रुटी छैन? फ्रुटी
कति बाहिरको
बाहिरको? अनि फ्रिजको चाहिँ लान मिल्दैन?
फ्रिजमा राखेकै छुइनँ।
यो चाहिँ के हो त नि, यो फ्रुटी होइन?
ए रस अर्कोले एउटा
कसरी हो यो फ्रुटी चाहिँ?
25
25।
पातलो लानु नसक्नु।
फ्रुटीले चाहिँ होइन फ्रुटीले चाहिँ होइन ल, अरू
यो फ्रुटी होइन, गुड लाइफ। गुड लाइफको राम्रै हुन्छ।
यस्तो देख्नु
मलाई जुन जुन मनपर्छ त्यही त्यही लगेर जाँदैछु कि ह्याप्पी ह्याप्पी अनि गुड डे। अनि त्यस पछाडि यो मलाई अति मनपर्ने चाहिँ पाइनएप्पल। तिमीलाई मनपर्छ सुजन पाइनएप्पल बिस्कुट? हँ मनपर्छ?
ढोगे
भाग्यमानी आइपुग्यो।
दादा ढोगे
भाग्यमानी
आइपुग्यो।
खोइ हिँड्न गर,
खै हिँड गरेको साइनाले चाहिँ छिटो हिँड हिँड।
हिँड्न गर ल। खोइ ठुलो मम्मीलाई
ल ऊ हेर यहाँ के के ल्याइदिएको छु, अब दिँदिनँ साइनालाई।
बिस्कुट
हिँड्न गर त, लु हिँड्न गर।
बिस्कुट
राम राम राम। ए झोला हेर्दैछ, मलाई हेरेर होइन कि झोला हेरेर।
ठुलो बाबालाई बाउचेले भर्खर कराएर बसेको नि त आइसक्रिम खाएर।
किन खोइ ठुलो बाबालाई गरेको?
ठुलो बाबालाई खोइ हिँड्न गर।
छिटो।
नक्कली नहुने लिपस्टिक ल्याइदिएको अब मेरै छोरीलाई पो राखिदिनु।
राम राम।
छोड न यो बहिनीलाई सुताम त छोड न।
अन्त नि ल लिपस्टिक ल्याइदिएको अब भयो।
ल लिपस्टिक ल्याइदिएको अब मेरै छोरीलाई दिन्छु। नलाउने कि नलाउने अनि लिपस्टिक?
कस्तो गर्ने
तिमीलाई लिपस्टिक दिन्न अब म। तिमीलाई के के लाउनु मन लाग्छ भने त लिपस्टिक अनि
आमामामा कत्रो मोटाको झन्।
गाला हेर न।
ला पसिना पुरै आएछ।
पङ्खा लगाइदिउँ सानो।
अँ छोरी लाग्छ यहाँ मेरो सानो। सो गाइस नुमाको
हेलो गाइस, हेलो सेवा टस्टीले सबैजनालाई
स्वागत छ नुमाको घरमा।
स्वागत छ मेरो घरमा। के भन्नु, आज चाहिँ स्पेसली है मैले सुत्केरी खुवाउनु बोलाएको होइन दिदीलाई।
सधैँ आइरहेकै हो, तर आज चाहिँ छुट्टै स्पेसल स्पेसल पुरै। उठ न हौ, उठ। के तिमी पो सुत्केर जत्तिकै भयो त नि।
ए सरी सरी सरी,
अनि
मैले चाहिँ सुत्केरी खानु बोलाएको स्पेसली भयो।
नुमाले अस्तिदेखि भनेको थियो मैले छोडिदेऊ हौ, नगर यो झन्झोट पर्दैन के भनेको।
यो भनेको त हामी मामाली भएपछि हाम्रो कर्तव्य हो नि त, बोलाउनु पर्ने हाम्रो कर्तव्य हो होइन। त्यही भएर स्पेसली मेरो दिदीलाई सुत्केरी खुवाउनु मैले यहाँसम्म बोलाएको।
म त अब त मेरो सुत्केरी सकियो होला भनेको थिएँ साथीहरू, म अझै बाँकी नै रहेछ।
बाँकी नै छ है ल, अझै पनि
कति महिनासम्म सुत्केरी हुन्छ हौ? 6 महिनासम्म अरे होइन?
लगभग त 6 महिनासम्म हो, तर मजाले रेस्टहरू गर्नु चाहिँ टु इयर्ससम्म अरे क्या।
2 वर्ष? म त 2 महिना पो भन्छ होला भनेको त 2 वर्ष पो।
होइन, मैले पनि एउटा खै कुन डक्टरले भनेको मैले टिकटकमा सुनेको क्या, तर मजाले रेस्ट गर्नु चाहिँ।
टिकटक भन्दाखेरि फेरि कहानी क्या। म चाहिँ साथीहरू त्यो कसले अघि मैले भिडियोमा भनेँ नि त होइन, अनि कसले सिकाएर अजीले त्यसरी भिडियोहरू बनाउनु भयो, अजीलाई नै राखेर म भिडियो बनाउँछु भनेर भनेको।
ए
अनि अजी नै घरमा हुनुहुन्न रहेछ साथीहरू होइन।
अझ नै हुनुहुन्न।
भिडियोले
मलाई पनि त थाहा थिएन यो विषयमा त, म त टिकटकमा ल आयो ल छक्क परेको क्या, सरप्राइज क्या ल।
छक्कै पऱ्यो क्या। अनि त्यस्तो भिडियोहरू हेर्दाखेरि चाहिँ मामा माइजूहरूलाई पनि असर हुन्छ नि त होइन। अब के हो किन मेरो आमाले यसरी लाउनु भयो अनि नुमा पनि बुहारी होइन, ला किन भन्ने हुन्छ होइन। अब हामी त मावली पर्छौँ, अलिक परकै परिहाल्यौँ साथीहरू, परकै परिहाल्छौँ। अनि तर पनि यसरी कसले सिकाएर हाल्यो होइन, अनि अब अझै चाहिँ भाइरल हुनुभयो, अब अजीलाई अनि भनेर जसले के के सिकाउँदै अनि भिडियो पोस्ट गरिदिने,
होइन रहेछ त्यो सिकाउने चाहिँ को रहेछ खै, को को मलाई पनि थाहा भएन हौ कसले सिकाएको।
तोही सिकाउने चाहिँ को हो भनेर यहाँनिर खोज्नुको लागि हामी आएको थियौँ। तर अब यस्तो अझै चाहिँ त्यसरी भाइरल भयो अनि ए जे पनि भिडियो हाल्दाखेरि भाइरल हुनु ठुलो कुरा होइन नि त होइन।
होइन, मलाई पनि फोन आएको थियो क्या, अनि ल साथीहरूले फोन गरिरहेको थियो क्या, अनि ल ओइ नुमा तेरो त के हो बुढी अझै त, अनि के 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 भयो तिमीहरूको घरमा, ल
आइदिरहेको क्या। अनि हँ के भन्छ हौ भनेर अनि मलाई थाहा पनि थिएन यो विषयमा त हो। अनि त्यस पछाडि अनि गर हेर त फ्रेन्ड छिनस् भन। अनि त्यस पछाडि खोइ हेर्छु ल भनेको त ल सक्या म त सकेट सके
त्यही त म पनि सकेट भयो क्या। म पनि अनि यस्तो भिडियो हेर्दाखेरि त ला नुमाहरूको घरमा झगडा भयो क्या हौ, म त अजीले यसरी किन भिडियो बनाएर हाल्नुभयो भने क्या।
होइन यस्तो भयो क्या। अनि मेरो साथीले चाहिँ ओइ तिमीहरूको घरमा के भएर किन के भयो तिमीहरूको के भयो त्यसरी अजीले कसले सिकाएको, कसले सिकाएर त्यसरी बिचरा बुढी अजीलाई त्यसरी उयो गराएको त्यस्तो भिडियो सामाजिक सञ्जालमा भन्छ।
अन्त अजी
ल काठमाडौँदेखि फोन आएको क्या मेरो त, म त छक्क परेँ।
अब त्यस्तै हो, अब अजीलाई चाहिँ अब कसले सिकायो के सिकायो भन्दा पनि अब त्यसरी बुढाबुढीहरूलाई चाहिँ सामाजिक दुरुपयोग गर्नु हुँदैन। बिचरा अजी त अब के भन्नु अरे, अब के भन्नु अरे भन्दै भिडियोमा बनिराख्नु भएको थियो क्या।
अब
अनि अब त्यही हो, अब अजीलाई चाहिँ यसरी भाइरल भयो भन्दैमा मान्छेले मिसयुज गर्यो क्या। मैले अस्ति पनि एकचोटि त्यस्तै भिडियो भएको थियो एक दुईवटा होइन, हामीले डिलिट गरिदियौँ। अनि मेरो भ्लगमा चाहिँ म त मेरो अजी हो, हाम्रो माउलाको अजी हो भनेर हामी देखाइरहेको छु, भिडियोहरू गरिरहन्छु नि त। अनि तर यस्तो भयो हुँदाखेरि दुरुपयोग हुँदाखेरि चाहिँ मलाई साँच्चीकै नरमाइलो लाग्यो होइन।
हो
अनि अबदेखि चाहिँ म अजीलाई चाहिँ म कहिले पनि भ्लगमा म देखाउँदिनँ, भिडियोमा ल्याउँदिनँ, मलाई नै नराम्रो लाग्यो त्यसरी बुढाबुढीको भिडियोहरू देख्दाखेरि होइन। अब त्यो यो साथीहरू, ल अब चाहिँ म सुत्केरी भोजन गरौँ।
सुत्केरी है ल अब चाहिँ भोजन गरौँ।
के के पाएको त नुमागोमा सुत्केरी भोजन?
केही छैन हौ, स्पेसली जेठानीको लागि भनेर चाहिँ मैले लोकल कुखुरा अनि ब्रोइलर कुखुरा सुत्केरीलाई है मुलाको अचार होइन, त्यस्तै त्यस्तै सलादहरू, अनि स्पेसली मेरो जेठानी दिदीको लागि होइन।
लोकल कुखुरा होला
अब यस्तै कुरामा त हो त जेठानी देउरानी मेलमिलाप हो, आफ्नोपनहरू यति बेलै त देखाउने हो यो बेलामा, यो टाइममा, जुन बेलामा यो टाइममै अब आफ्नोपन ए भन्दै भागो भने त त्यो त छैन, खत्तम।
आफ्नोपन साँच्चीकै। यो चाहिँ मैले आफूलाई फिल गरेको कि साथीहरू,
मैले पनि धेरै फिल गरेको छु क्या यो टाइममा चाहिँ, साइना जन्मिँदा हो यो टाइममा चाहिँ कसैले यो बेलामा कसैले केही भनिदियो भने, कसैले नराम्रो शब्दहरू त्यो अब उनीहरूले राम्रै तरिकाले नि नराम्रो शब्द बोलेको छ भने चाहिँ आफूलाई नराम्रो तरिका लागेर चाहिँ कस्तो क्या त्यो मुटुमै बित्छ क्या, त्यो काँडा कहिले निस्किँदैन क्या।
ऊ जन्मिँदाखेरि होइन होइन, त्यो चाहिँ साँच्चीकै हुँदो रहेछ क्या।
यो चाहिँ साँच्चीकै हो। त्यही भएर आफ्नोपन चाहिँ यो टाइममा देखाउनु पर्छ।
त्यही भएर के साथीहरू, म चाहिँ त्यही भएर मेरो मम्मी मेरो भाउजूको पनि बेबी हुनेवाला छ नि त, हाम्रो भदै भदैनी आउनेवाला छ। अनि मेरो अब घरमा क्या मम्मीलाई पनि म यतिखेर भाउजूलाई एकदमै माया दिनु, तपाईँलाई झट्ट केही कुरामा भाउजूसँग चित्त बुझेन भने पनि मम्मी यो टाइममा चाहिँ भन्दै नभन्नु, बरु पछि भन्नु, ए तर त्यो कुरालाई चाहिँ राम्रो तरिकाले यस्तो हो है यसो है भनेर मजाले भन्नु, एकदमै जति सक्दो यतिखेर माया दिनु होइन।
पछि भन्नु जति सक्दो चाहिँ माया र प्रेम अब अति धेरै दिनु जरुरी हुन्छ यो टाइममा। तपाईँहरूलाई पनि थाहा होला, आमा बनिसक्नु भएकोहरूलाई पनि यो टाइममा चाहिँ यत्रो यत्रो कुराले पनि क्या
किन है सबैलाई उस्तै हुँदो रहेछ नि, नुमा पनि पुरा यो कुरामा होइन।
सबैलाई हो, सबैलाई।
अनि त्यही
यो कुरामा म पर्फेक्ट भइसकेको नि त।
भएर अनि मैले चाहिँ अब यस्तो हो, अब हामी यतिखेर कमजोर हुन्छौँ, परिवारले यतिखेर माया दिनुपर्छ हामीलाई होइन।
बस
अनि पछि हामीले ब्याक गर्छौँ माया होइन, त्यस्तो।
साथ सपोर्ट दिनुपर्छ, ब्याक गर्छौँ हो यो कुरालाई फेरि पछि ब्याक भयो भने चाहिँ मेलमिलाप धेरै हुन्छ। तर यो कुरा पनि एक आपसमा एकतर्फी मात्र भयो भने चाहिँ कहिले पनि हुँदैन है।
ल यस्तो रहेछ है साथीहरू। त्यही भएर आफ्नो आफ्नो के भन्छ कर्म गर्नुपर्छ, आफूले आफूले उयो के भन्ने, अब मैले भन्नु खोजेको हजुर बुझिहाल्नुभयो होइन। धेरैजना मदर्सहरूले चाहिँ क्या यो कुरा फिल गर्नुभएको हुँदो रहेछ क्या।
होइन यो कुरा ओभरै धेरै हो क्या, प्रायः जस्तो म्याक्सिमम् 100मा 70% 88%लाई चाहिँ यो कुरा हुन्छ क्या।
अनि यो टाइममा चाहिँ को आफ्नो को पराई, कसले बढी मलाई माया गर्छ त्यो चाहिँ सबै देखिँदो रहेछ साथीहरू, त्यो हुँदो रहेछ है साथीहरू।
ल यो टाइममा त्यो हुन्छ है यो कुरामा चाहिँ, त्यही भएर
के चाहिँ भयो यस्तो छोरीहरू चाहिँ फेरि हेर न कस्तो दुःख गरेर जन्मायो अनि यसरी रिसाउँछन्।
हेलो भनिदेऊ त,
हेलो गाइज, हेलो गाइज, म किनिदिन्छु आइसक्रिम। ठुलो मम्मीले के के ल्याइदिएको छ त्यहाँ हेर त झोलामा।
हेलो भनिदेऊ,
हेलो गाइज भन त,
हेलो गाई सेवा भनिदेऊ त, खै ए जोजो लोप्पा भनिदेऊ,
तिम्रो बहिनीको नाम के हो अरे? अलिक साह्रो भन ल, जोजो लोप्पा भन एकचोटि।
खै जोजो लोप्पा गरेको
जोजो लोप्पा, सबैजनालाई जोजो लोप्पा, अलिक मजाले।
यस्तै सबैजनालाई जोजो लोप्पा गरिदेऊ
ल तिम्रो बहिनीको नाम के हो भनिदेऊ?
ठुलो स्वरले, ठुलो स्वरले।
श्रीवान श्री श्रेष्ठ हो कि होइन? श्रेष्ठ हो कि शेर्पा हो? श्रेष्ठ। तिमी चाहिँ शेर्पा हो कि श्रेष्ठ हो?
श्रेष्ठ हो। मेरो छोरीले पनि फेरि पछि म श्रीवान्सी राई भन्न बिर्सेन, उसको पनि शेर्पा हो नि त मम्मी होइन, अनि म साइना शेर्पा भन्थ्यो, त्यस्तै होला जस्तो छ है साथीहरू।
पहिला भन्थ्यो नि त।
ल अब चाहिँ हामी खानेकुराहरू इन्जोय गर्छौँ, मलाई भोक लागिरहेछ साँच्चीकै।
ल अब
सुत्केरी भान्सामा चाहिँ के के पाएको त डार्लिङ?
सुत्केरी भान्सामा यो अर्ग्यानिक चामल, यो त सङ्खुवा सभाको।
यो चामल कहाँको अरे? उसले राम राम शङ्ख सभाको चामल खानु पाइयो है साथीहरू, डल्लो डल्लो चामल भएको। आमामा यहाँ नुमाको चाहिँ फेरि बटुकोहरू देख्न सक्नुहुन्छ साथीहरू। ओहो हो, my God my God साथीहरू। ओ यो भिडियोमा चाहिँ साथीहरू थोरै देखिएको छ, तर यत्रो यो राम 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 बटुको मेरो टाउको भन्दा पनि ठुलो छ। यता के हो यो भुटुवा हो? यता चाहिँ भुटुवा, यता रोस्ट, अनि यता चाहिँ अचार, मलाई मनपर्ने अचार, काँक्रा। ल ल ल हानिदिउँ है साथीहरू। ल साइज चाहिँ फेरि ओ my goodness, के गर्नु यहाँ हेर्नु है, नुमालाई सकिन्छ मुकबाङमा, अनि यत्रो यत्रो उसको बटुको हुन्छ साथीहरू, च्यालेन्जमा सकिन्छ, यहाँ हेर्नु है सकिन्छ है। अनि एउटा कुरा क्या, अलिक नुमा चाहिँ फुडी फुडी नै टाइपको छ नि त, अनि खानेकुरा पनि उसले यस्तो मिठो बनाउँछ। सो गाइज हामी चाहिँ खाना खाएर पनि आइसक्यो नुमाकोदेखि, टन्न भात खाइयो। बाफ्रे यति धेरै खाएँ कि यति धेरै खाएँ कि म त यता अलङ डलङ हुन्छ नि, लाइक गर्नै नसक्ने भइसक्यो क्या। अब सधैँ आफैले पकाएको खाइराख्दाखेरि अनि फेरि यसरी एक्स्ट्रा अरूले हातबाट बनाएर खाँदाखेरि मस्त रुच्छ नि, त्यस्तै भयो साथीहरू आज। अनि मिठो पनि बनाउँछ नुमाले होइन। अनि सो त्यही साथीहरू, अनि आजको चाहिँ मेरो भिडियो म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all, love you.